तथा समृद्ध नेपाल निर्माणका लागि सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई परराष्ट्र मन्त्री महतको आह्वान। सबै पक्षलाई समेट्न संविधानलाई गतिशील बनाउँदै लैजाने प्रतिबद्धता। संविधान संशोधन र स्थानीय तहको पुनर्संरचनाबारे पार्टीमा छलफल नभएको कंग्रेस वरिष्ठ नेता पौडेल खेमाको गुनासो, तत्काल केन्द्रीय समिति बैठक बोलाउन माग। मेक्सिकोमा समलिङ्गी विवाहलाई मान्यता दिने सरकारी प्रस्ताव विवादमा हजारौं सर्वसाधारण सडकमा उत्रिए। र एन्फा अध्यक्षका लागि उपाध्यक्ष कर्मा छिरिङ शेर्पाको मनोनयन दर्ता, उपाध्यक्षमा दीपक खातीको पनि उम्मेदवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म साजना। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले शान्ति, शान्त, स्थिर, प्रजातान्त्रिक तथा समृद्ध नेपालको दरिलो जग बसाउने कार्यमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। नेपालका तर्फबाट संयुक्त राष्ट्र संघको 71औं महासभालाई गैराती सम्बोधन गर्दै उहाँले संविधानको कार्यान्वयन तथा मुलुकको आर्थिक सामाजिक परिवर्तनका लागि असल आशंका, ऐक्यबद्धता तथा अन्तर्राष्ट्रिय समुदायको सहयोग आवश्यक रहेको बताउनुभयो। नेपालको मुख्य लक्ष्य शान्ति, स्थिरता र समृद्धि भएको र त्यसका लागि समावेशी आर्थिक विकास तथा राजनैतिक स्थायित्वका लागि आगामी 2074 माघसम्ममा 3 चरणको निर्वाचन गर्ने मुख्य जिम्मेवारी लिएर सरकारले काम गरिरहेको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनुभयो। पहिलो पटक कार्यान्वयनमा ल्याइएको संविधानको मूल उद्देश्य समावेशी राज्य व्यवस्था, बहुलवाद, कानूनी व्यवस्था, जवाफदेही सरकार, सामाजिक तथा आर्थिक न्याय र सर्वत्र स्वीकार्य मानवाधिकारलाई संस्थागत गर्नु रहेको बताउँदै मन्त्री महतले संविधानलाई गतिशील बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालले सबै प्रकारका मानवाधिकारको संरक्षणका लागि आवश्यक कानूनी, संस्थागत एवं प्रशासनिक व्यवस्था गरेको जानकारी दिँदै उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गरी अन्तर्राष्ट्रिय प्रतिबद्धता र मुलुकका यथार्थताका आधारमा सरकारले संक्रमणकालीन न्यायलाई अगाडि बढाएको बताउनु भएको थियो।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल खेमाले तत्काल पार्टीको केन्द्रीय समिति बैठक बोलाउन सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराउने भएका छन्। राजधानीको अनामनगर स्थित सम्पर्क कार्यालयमा केही पदाधिकारी, केन्द्रीय सदस्य र सांसदहरूसँगको छलफलपछि पौडेल खेमा यस्तो निर्णयमा पुगेको हो। संविधान संशोधन, स्थानीय तहको संरचना र मन्त्रीमण्डलमा थपिने राज्यमन्त्रीहरूका बारेमा गम्भीर छलफल आवश्यक रहेको भन्दै पौडेल खेमाले तत्काल केन्द्रीय समितिको बैठक बोलाउन माग गरेको छ। संविधान संशोधनका बारेमा पार्टीलाई आधिकारिक जानकारी नभएको र त्यसबारे पार्टीको धारणा बनाउन केन्द्रीय समितिको बैठक बोलाउन माग गर्ने निष्कर्ष निकालेको नेता बलबहादुर केसीले जानकारी दिनुभयो। त्यस्तै स्थानीय तहको पुनर्संरचनाका बारेमा शीर्ष नेताहरूले नै फरक धारणा प्रस्तुत गरेर कार्यकर्तालाई अप्ठ्यारोमा पारेको भन्दै नेताहरूले शीर्ष तहमा समान धारणा बनाउन आग्रह गरेका थिए। पार्टीबाट सरकारमा सामेल मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक हुन नसक्दा माओवादी केन्द्रले एकलौटी सरकार सञ्चालन गरे जस्तो भएको भन्दै सांसदहरूले बैठकमा रोष प्रकट गरेका थिए। बैठकमा नेता पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री प्रकाश मानसिंह, नेताहरू रामचरण महत, आनन्द प्रसाद ढुङ्गाना, महेश आचार्य लगायत नेता एवं केन्द्रीय सदस्य र सांसदहरूको उपस्थिति थियो।
पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक भोलि पुनः बस्ने गरी स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकमा पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक सुशील गेवालीले प्राधिकरणको प्रगति विवरण र आगामी कार्ययोजनाबारे धारणा राख्नु भएको थियो। बैठकमा अर्थ, सामान्य प्रशासन, शहरी विकास, संघीय मामिला तथा स्थानीय विकास, शिक्षा र संस्कृति तथा पर्यटन मन्त्रालयका सचिवहरूले पुनर्निर्माणमा विषयगत मन्त्रालयको कामको प्रगति र समस्याबारे रिपोर्टिङ गर्नुभएको थियो। बैठकमा प्राधिकरणका सदस्य निमानन्द रिजाल, किशोर थापा र तारानिधि भट्टराईले प्राधिकरणका समस्या र चुनौतीबारे धारणा राख्नु भएको थियो। प्राधिकरण निर्देशक समितिको अर्को बैठक भोलि दिउँसो 2 बजे सिंहदरबारमा बस्ने प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो।
बिरामी लिन सोलुखुम्बुको जुबिङ पुगेको माउन्टेन हेलिकप्टर्स प्रालीको एक्युरियल हेलिकप्टर फोर्स ल्यान्डिङका क्रममा दुर्घटनामा परेको छ। 9NL ALQ call sign भएको हेलिकप्टर बिहान 7:45 बजे लुक्ला बजारदेखि करिब 8 किलोमिटर उत्तर फाफ्लु नजिकै बिरामी लिन उडेको थियो। हेलिकप्टरको इन्जिनमा अचानक खराबी आएपछि फोर्स ल्यान्डिङ गर्ने क्रममा दुर्घटनामा परेको नागरिक उड्डयन कार्यालय लुक्लाले जनाएको छ। अवतरणका क्रममा हेलिकप्टरको अगाडिको भागमा सामान्य क्षति पुगेको छ। हेलिकप्टरमा रहेका यात्रु र चालक दल सकुशल रहेको पूर्व क्षेत्रीय प्रहरी प्रमुख डीआईजी केशरीराज घिमिरेले बताउनुभयो। हेलिकप्टरमा बिरामीसहित अन्य 4 जना सवार थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले साहित्य, कला र संगीत बिनाको जीवन निरस हुने बताउनु भएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको नवौं प्रज्ञा सभाको समुद्घाटन गर्दै प्रधानमन्त्रीले साहित्य, कला र संगीतले जीवनलाई रसपूर्ण र ऊर्जाशील बनाउने बताउनुभयो। प्रधानमन्त्रीले नेपाली कला साहित्यको अन्तर्राष्ट्रियकरणमा सरकारले आवश्यक सहयोग गर्ने बताउनु भएको छ। सभामा नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति सरुभक्त, सदस्य सचिव गणेश रसिक, संगीतकार शम्भुजित बास्कोटा लगायतले संगीत र कलाको महत्व, प्रतिष्ठानले गरेका गतिविधिहरूको चर्चा गर्नुभएको थियो।
नाकाबन्दीका समय व्यवसायीले वैकल्पिक भन्सार नाकाबाट सामान आयात गर्न थालेपछि सुनसान बनेको पर्साको वीरगञ्ज भन्सारमा पछिल्लो समय चहल पहल बढ्न थालेको छ। जीप, कार, भ्यान लगायतका सवारी साधन आयात गर्ने मुख्य आयातकर्ता लक्ष्मी हुण्डाई, श्रीप्रदीप, महिन्द्रा, अग्नि लगायत कम्पनीले सवारी आयातका लागि पुनः वीरगञ्ज नाका प्रयोग गर्न थालेपछि भन्सारमा रौनक बढेको हो। नाकाबन्दीका समय आयातकर्ताले वैकल्पिक नाकाको रूपमा भैरहवा नाका प्रयोग गर्ने गरेका थिए। वीरगञ्ज नाकाको कुल राजस्व संकलनमा सवारी आयातले 41% सम्म योगदान पुर्याउने भन्सार कार्यालयका सूचना अधिकृत लोकराज पन्तले बताउनुभयो। आर्थिक वर्षको पहिलो 2 महिनामा सो नाकाबाट जीप, कार, भ्यान, विद्युतीय रिक्सा, मोटरसाइकल जस्ता सवारी साधनको आयात बढेको छ। सो अवधिमा भन्सार कार्यालयले 2 अर्ब 90 करोड रुपैयाँ राजस्व संकलन समेत गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गैरातीदेखिको अविरल वर्षाका कारण सडक भत्किँदा तेह्रथुमका 25 गाविसको सदरमुकाम म्याग्लुङसँगको सम्पर्क विच्छेद भएको छ। जिल्लाभर निर्माण भएको 500 किलोमिटर सडकमध्ये 300 किलोमिटर भन्दा बढी सडक वर्षापछि भत्किएका छन्। सडक अवरुद्ध भएपछि 25 गाविसमा सवारी आवागमन ठप्प भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। मेक्सिकोमा समलिङ्गी विवाहलाई वैधता दिन सरकारले गरेको प्रस्ताव विरुद्ध व्यापक प्रदर्शन भएको छ। परम्परागत रूपमा स्थापित पारिवारिक मान्यतालाई बिगार्न खोजेको भन्दै हजारौं प्रदर्शनकारी विरोधमा उत्रिएका छन्। प्रदर्शनकारीले आफूहरू समलिङ्गीको अधिकारको विरोधी नभएर पारिवारिक मूल्य र मान्यताको रक्षाका लागि विरोधमा उत्रिएको बताएका छन्। प्रदर्शनकारीले राष्ट्रपति एनरिक पेना नियटोलाई सो विषयमा छलफल गर्न आग्रह समेत गरेका छन्। यसैबीच समलिङ्गी अधिकार कर्मीले भने प्रदर्शनको विरोध जनाएका छन्। यद्यपि मेक्सिकोका केही सहरमा भने समलिङ्गी विवाहलाई मान्यता दिइएको छ।
यमनमा अरबी गठबन्धनले विरोधी समूह हुथी नियन्त्रित इलाकामा रहेको हवाई आक्रमणमा 9 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 जना बालबालिका र अरू उनीहरूका अभिभावक रहेको स्वास्थ्यसँग आबद्ध व्यक्तिलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणमा 9 जना घाइते भएका छन्। साउदी नेतृत्वको अरब देशका गठबन्धनले हुथी विद्रोही विरुद्ध गत वर्षको मार्चदेखि नै आक्रमण गर्न थालेका हुन्। संयुक्त राष्ट्रसंघले युद्ध अन्त्यका लागि पहल गरिरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। एभरेस्ट प्रिमियर क्रिकेट अन्तर्गत आजको दोस्रो खेलमा अहिले कान्तिपुर गोर्खाज र सगरमाथा लेजेन्ड्स बीच प्रतिस्पर्धा भइरहेको छ। पहिले ब्याटिङ गरेको सगरमाथा लेजेन्ड्सले ताजा स्थितिमा 18.4 ओभरमा 8 विकेट गुमाएर 115 रन बनाएको छ। कान्तिपुर गोर्खाजले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको सगरमाथाका लागि सुनिल धमलाले सर्वाधिक 21 रन जोडे। दिलीप नाथले 12 र सन्दीप सुनार 7 रन बनाएर आउट भए। अनिल मण्डल मात्र 1 रन बनाएर पभिलियन फर्किए। कान्तिपुर गोर्खाजका लागि ललित राजवंशी र आकाश गुप्ताले एक एक विकेट लिए। यसअघि आजको पहिलो खेलमा पञ्चकन्या तेज विजयी भएको छ। जगदम्बा राइनोजलाई 6 विकेटले हराउँदै पञ्चकन्याले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। जितका लागि पाएको 130 रनको सामान्य चुनौती उसले 6 बल अगावै 4 विकेट गुमाएर भेटाए। उसको जितमा पृथु बास्कोटाले 48 तथा आरिफ शेखले not out 33 run बनाए। पहिलो ओभरमै महत्वपूर्ण 2 विकेट गुमाएको पञ्चकन्याको इनिङ्स उकास्न शरद भेषवाकरले 27 रनको योगदान गरे। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको पञ्चकन्याले पहिले ब्याटिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको जगदम्बाले पहिले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको जगदम्बाले निर्धारित ओभरमा 4 विकेट गुमाएर 129 रनको योगफल तयार पारेको थियो। जगदम्बाका लागि सोमपाल कामीले not out 43 run बनाए। ओपनर महेश छेत्रीले 30 रन बनाए। कप्तान शक्ति गौचनले not out 29 run बनाए। आगामी 17 गतेसम्म चल्ने प्रतियोगितामा विभिन्न 6 टोलीको सहभागिता रहेको छ।
भारतको गुवाहाटीमा जारी 64औं संस्करणको बोर्डोलोई ट्रफी अन्तर्गत लीग चरणको अन्तिम खेलमा रोशन थ्री स्टार क्लबले आज भारतको शिलोङ लाजोङ फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल गुवाहाटी स्थित नेहरू स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। दुई खेलको समाप्तिमा समान 4 अङ्क जोडेका दुई टोली बीचको आज हुने खेलले समूह विजेताको टुङ्गो लगाउनेछ। आज अपराह्न 4:15 बजे ओइल इन्डिया र बारक फुटबल क्लब पनि आम्ने सामने हुनेछन्। बारक विरुद्धको खेलमा जित निकाले ओइल इन्डियाको अन्तिम चारमा पुग्ने सम्भावना कायमै रहनेछ। यद्यपि थ्री स्टार र शिलोङ लाजोङको खेल बराबरीमा सकिए दुवै टोली सेमी फाइनलमा पुग्नेछन्।
अखिल नेपाल फुटबल संघको नयाँ नेतृत्व चयनका लागि हुने निर्वाचनमा उपाध्यक्ष कर्मा छिरिङ शेर्पाले आज मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै उहाँको प्यानलबाट पूर्व केन्द्रीय सदस्य एवं पूर्व राष्ट्रिय खेलाडी दीपक खातीले उपाध्यक्षमा उम्मेदवारी दिनुभएको छ। अध्यक्षलाई आवश्यक पर्ने 5-5 जना समर्थक र प्रस्तावक मध्ये 26 जनाको समर्थन लिएर शेर्पाले उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दिएपछि संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै शेर्पाले एन्फालाई आर्थिक पारदर्शिताको बाटोमा लैजाने लडाईँको निरन्तरताका लागि अध्यक्षमा उठ्न लागेको बताउनुभयो। आर्थिक पारदर्शितापछि धेरै कुराहरू आफै हल हुने उहाँको भनाइ थियो। फुटबलमा विकेन्द्रीकरणको नारा लामो समयदेखि लाग्दै आए पनि त्यसलाई पूर्ण रूपमा लागू गराउन आफूले उम्मेदवारी दिएको शेर्पाले उल्लेख गर्नुभयो। एन्फाको चुनाव आगामी कार्तिक 8 गते काठमाडौँमा हुँदैछ। यसअघि कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठले अध्यक्ष र मणि कुँवर तथा राष्ट्रिय टोलीका क्याप्टेन उपेन्द्र मान सिंहले उपाध्यक्षमा मनोनयन दर्ता गराइसक्नु भएको छ। हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि दिवा र म साजना बिदा हुन्छौँ। नमस्कार।